गुड मर्निङ, नमस्ते, छ्याजलो सबैजनालाई। आज सन्डे 13 जुलाई, हाम्रो प्रितम गुरुङज्यूको 50औँ मुभी मुखियाको रेड कार्पेट सो तमु पेलु सङ्घको भवनमा हुँदैछ। Let's see हाम्रा दर्शकहरूले के के भने र उहाँहरूको प्रतिक्रिया के कस्तो छ भन्दै आजको भ्लग सुरु गरौँ है त। Let's go. सुरु भइसक्यो।
तमुहरूको फिल्म प्रडक्ट, विशेष प्रितम बन्दोबस्त मिलाउनुहुने हाम्रो उमेन्द्र भाइ र आज उपस्थित सम्पूर्ण यहाँ विशेष रेडिङ तमु सङ्घको अध्यक्षदेखि लिएर सम्पूर्ण तमुहरूको अध्यक्षज्यूहरूलाई अनि हाम्रो प्रोफेसर नारायण र हाम्रो तमुहरूको त्रिभाषीय किताब लेखेको विशेष र सम्पूर्ण गुरुभाइ, दाजुभाइ, आज हाम्रो एउटा रेडिङको जुन चाहिँ तमुहरूको बसोबास भएको ठाउँ रेडिङमा विशेष नेपालदेखि हामी आएर बसेका छौँ र भाग्यको कुरो एउटा तमुको फिल्म चाहिँ आज फेरि यहाँ हेर्न हामीले चाहिँ मौका पायौँ।
सुरु भइसकेको रहेछ।
योभन्दा पहिला पनि यो भवनमा तमुको फिल्म देखाइएको थियो, तर आज विशेष गरी प्रितम गुरुङ आफ्नो जुन चाहिँ विद्यार्थी जीवनदेखि अहिलेसम्म तमुहरूको लागि लागि परेको आज 50वटा तमुहरूको एउटा फिल्म बनाउनु सफलता हुनुभएको यो कहानी हाम्रो तमुको लागि ठुलो धेरै धेरै शुभकामना। बेलायतमा आउनु भएको छ, यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु र यहाँको युकेको बसाइ स्वस्थ होस्। त्यस्तै गरी तमुहरूको फिल्महरू पनि अर्को बनाउन सफलता होस् र आजको फिल्म चाहिँ यहाँ सम्पूर्ण आउनेहरूलाई पनि धेरै धेरै स्वागत र धन्यवाद दिँदै यहाँको फिल्मको लागि भविष्यमा पनि फेरि अर्को राम्रो चाहिँ फिल्म बनोस् भन्दै मेरो केही शब्द यहाँ अन्त गर्न चाहन्छु। यहाँलाई धन्यवाद। जय तमुमे। धन्यवाद। Thank you.
धन्यवाद आजको प्रमुख अतिथि आदरणीय मामा टेकबहादुर गुरुङलाई। वास्तवमै उहाँहरूले, उहाँको संस्थाले आज रेडिङमा घर किन्नु भएर हामीलाई अर्को सुविधा प्राप्त गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। वास्तवमा यो एउटा गुरुङहरूको वास्तवमा यो एउटा घर बनेको छ। विशेष गरेर अझ रेडिङको झन् एकदमै मूल घर, रोदी घरै बनेको छ। आगामी दिनहरूमा हामी यस्ता कार्यक्रम यहाँ धेरै गर्न सक्छौँ, धेरै गरिसक्यौँ र हामीले जुन के अरे सफलता उहाँहरूले पनि प्राप्त गर्नुभयो, तमु पेलु सङ्घलाई सम्पूर्ण परिवारलाई म हृदयदेखि धन्यवाद र बधाई पनि दिन चाहन्छु। भन्दै म आजको यो कार्यक्रमको अन्तिममा आजको हाम्रो कार्यक्रमको आकर्षण हाम्रो प्रितमजीलाई एक दुई शब्द राख्नुहुन्छ कि भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आजको यो कार्यक्रमका प्रमुख अतिथि त्यस्तै गरी विभिन्न सङ्घ संस्थाबाट विशेष रूपमा चलचित्रलाई माया गर्नको लागि यहाँसम्म आइपुग्नुभएका मेरो बाबा, आमा, दाजुभाइ, दिदीबहिनी, खुसी कुनै सीमा हुने गर्छ। म अलि सीमाभन्दा बाहिर पुगिरहेको छु यसपटक चाहिँ आइपुग्दाखेरि।
हजुर।
अस्तिको
Anju, you want to sit? Have a seat.
त्यसको म त्यसले आज यो समुदायले मलाई जुन सपोर्ट गरिराख्नु भएको छ, त्यसले म अब बिस्तारै बिस्तारै यो क्षेत्रबाट अवकाश लिन्छु भन्ने सोचमा आएको थिएँ, त्यसलाई उल्टो घुमाइदिएको छ।
ठिकै छ यहाँ।
मेरो जवानी यही क्षेत्रमा गुजार्यो। 2052 सालबाट गुरुङ चलचित्र बनाएर हिँडेँ। मलाई थाहा थिएन त्यो गुरुङहरूको पहिलो थियो भन्ने कुरा। जब हामीले चलचित्र बनायौँ, त्यसपछि प्रदर्शनमा आउने बेलामा गुरुङहरूको पहिलो चलचित्र रहेछ पाते। त्यो एउटा संयोग थियो। त्यो बेलामा म भर्खर युवा अवस्थामा थिएँ। आम गुरुङ समुदायको जसरी म पनि आफ्नो भविष्य खोज्न विदेशिनु पर्ने थियो। अफसोस, मलाई मेरो बाबा ब्रिटिस आर्मी भए तापनि उहाँले कहिले फोर्स गर्नु भएन। केही समयपछि 60को दशकमा मलाई यो मेरो रहरको क्षेत्रले पेसा बनाइदियो। त्यसपछि 60 र 70को दशकमा म यति व्यस्त भएँ कि गुरुङ चलचित्रको उत्पादन सङ्ख्याको वृद्धिमा त्यो ऊर्जा समय थियो। जीवनको उकाली ओह्राली हुँदा म खुल्ला किताब नै हुँ। केही समय म चलचित्र क्षेत्र होइन, जीवनबाट नै टाढा हुने प्रयासमा पनि पुगेँ र मलाई त्योबाट फर्काउने काम पनि मेरो समुदायले गर्यो। यदि म यहाँ अहिले छु भने मेरो समुदाय, मेरो परिवारको then नै हो। अब मैले मेरो जीवनको गोल जे भए पनि 50औँ फिल्म गर्छु र त्यसपछि बिस्तार बिस्तार पलायन हुन्छु जस्तो सोच बनाइरहेको थिएँ बेलायत आउन्जेलसम्म। किनभने हाम्रो क्षेत्र मनोरञ्जनको क्षेत्र हो। मनोरञ्जनको क्षेत्र यो काला रातो हुन्जेलसम्म मात्र चल्ने गर्छ भनिन्छ। त्यसमै, त्यो सोचमै थिएँ म, किनभने हाम्रो क्षेत्रले हामीलाई अरूलाई मनोरञ्जन गराउन मात्र दिन्छ, हामी आफूलाई चाहिँ कुनै भविष्यको सेक्योर नै छैन जस्तो बनाइदिन्छ यो क्षेत्रले। त्यो क्षेत्रको हिस्सा हो म सुरुदेखि अहिलेसम्म। ठाडो भाषामा भन्नुपर्दा कुनै पेन्सन हुँदैन, कुनै सेक्योर नै हुँदैन यो क्षेत्र। त्यो क्षेत्रको अब मैले बिट मार्छु, किनभने मेरो उद्देश्य भनेको 50मा पुग्नु छ र यसलाई पुऱ्याउँछु भनेर मैले प्रयास गरेँ। र मैले गुरुङ गाउँहरू धेरै घुम्ने क्रममा, गलत अर्थ नलागोस्, मलाई लागेको कुरा मात्र भन्न गएँ मैले। संस्कार र संस्कृतिको हिसाबले मलाई लमजुङ प्यारो लाग्न थाल्यो, लाग्यो, मैले अनुभव गरेको कुरा। त्यसकारण यो कथाको सार र संस्कार संस्कृतिलाई समेट्न चाहिँ म लमजुङ गएँ सुटिङ गर्न। सम्भवतः अरू ठाउँमा यो यहाँ देखाइएको संस्कार संस्कृति नमिल्न पनि सक्छ, यसरी बुझिदिनु होला, त्यो ठाउँमा यस्तो चल्दो रहेछ भनेर बुझिदिनु होला चलचित्र हेरेपछि। चलचित्र निर्माण गरिसकेपछि म एकदम अन्योलमा थिएँ। यसलाई प्रदर्शन आफ्नो खरो भाषामा भन्नुपर्दा निर्माण कार्य पनि पुरा भएको थिएन, रोकिने अवस्थामा थियो। मलाई जसले म हङकङ जाँदा वचन दिनुभयो, उहाँहरूले हात छोडिदिनु भयो। चलचित्र जनतन निर्माण गर्दै थिएँ, अड्किन्छ होला जस्तो लाग्थ्यो। अनि मैले अनुरोध गरेँ, अरूहरूको भाषामा गडफादर, गडमदर भन्छ, तर मेरो भाषामा चाहिँ मैले गड मामा भन्छु। बेलायतको सुरुवाती पनि अमेन्द्र मामाले गर्नुभयो, श्री मामाले गर्नुभयो मलाई यहाँ ल्याउन। र अहिले पनि उहाँहरूलाई मैले अनुरोध गरेँ, म मेरो 50औँ कृति अड्किन लाग्यो, तपाईँहरूले मलाई उचालिदिनुहोस्। उहाँहरू दुवैजनाले मलाई उचालिदिनु भयो र चलचित्र निर्माण पुरा भयो र म अहिले यहाँ छु। मलाई अब चाहिँ मेरो यो अब सन्यास जसै जस्तै हो जस्तो लागिरहेको थियो। तर अस्तिको जुन सम्मान, जुन बेलायतवासीको प्रगाढ माया र चलचित्र हेरिसकेपछिको प्रतिक्रियाले मलाई मेरो जीवनमा फेरि युटर्न गरे जस्तो लागिरहेछ। मेरो चर्चा त नगरौँ, तर मलाई यस्तो लागिरहेछ, म मेरो पहिचान नगुमाउन मैले चलचित्र बनाउनुपर्छ र यो मेरो जीवनको अन्त्यसम्म चल्नुपर्छ जस्तो लागिरहेछ। त्यसको लागि पनि म बेलायतवासीप्रति एकदमै नमन गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब मैले भन्ने भन्दा पनि चलचित्रले भन्छ होला त्यो कुराहरू, चलचित्रको माध्यमबाट भन्ने प्रयास गरेको छु। सबै चलचित्र राम्रो बनाएको छुइनँ, यसमा पनि केही त्रुटिहरू हुनसक्छ, हेरेर सुझाव सल्लाह दिनुहुन म अनुरोध गर्दछु। अब मेरो बेलायत बसेको क्रममा उहाँहरूले मलाई अन्तिम मौका पनि दिनुभयो। यो 19 जुलाईमा स्कटल्यान्डमा एउटा फेस्टिभल हुँदैछ, आदिवासी जनजाति चलचित्र फेस्टिभल, त्यसमा यो फिल्म सिलेक्ट भएको छ। अब यो फिल्मले अन्य फिल्म एन्जिला, लाखे, दुई चारवटा फिल्महरूसँग कम्पिटिसन गर्दैछ। आशा गर्दछु त्यो कम्पिटिसनमा केही अवार्ड प्राप्त गर्नेछ, आशा गर्दछु।
त्यसपछिको अर्को हप्ता 27 जुलाईमा मलाई बेलायतवासीसँगको अगाध मायाको कारण र मेरो आफ्नो अन्तरङ्ग कुराहरूलाई सेयर गर्ने तरिकाले एउटा फेयरवेल प्रोग्राम गरिदिनु भएको छ, जहाँ मैले मेरो जीवनको यो 30 वर्ष यात्रामा गरेको तितो मिठो अनुभवलाई आफ्नो यात्रा अनुभवको रूपमा सेयर गर्नेछु। यहाँ सबैलाई अहिलेबाट हार्दिक निमन्त्रणा गरेँ। सँगसँगै अब मैले थोरै के पनि गर्न चाहन्छु भने चलचित्र हेर्ने क्रममा केही भयो भने त्रुटि हुनसक्छ, संस्कार संस्कृति हिसाबले त्यसलाई सुधार्ने मौका दिनु होला। किनभने यो चाहिँ एकदमै बेलायतमा मेरो पहिलो सो हो। यसबाट मैले केही सुधारहरू ल्याउनुपर्छ। नेपालमा गएपछि मलाई पब्लिक सो हुनेछ र त्यसलाई काटछाट गर्ने अझै अवसर मसँग समय छ। यसलाई चाहिँ त्यसरी हेरिदिनु होला। र अन्तमा मैले मेरो दुई मामाहरूलाई सम्झनाको त्यो कडीलाई अझ कसिलो बनाउनको लागि नेपालबाट एउटा चिन्ह ल्याएको छु। आन्टी, म तपाईँलाई त्यो अनुरोध गरेँ। मेरो हिसाबले मेरो लागि बेलायतवासी, बेलायत सङ्घ संस्थाहरू सबैले मेरो मन मस्तिष्कमा रहिरहनेछ। म त्यसरी लिने गर्छु। व्यक्तिगत रूपबाट चाहिँ सबै नै हुनेछ। तर पनि मलाई यो प्रदर्शनको अवसरमा, म अड्किएको अवसरमा, यो मुखिया अड्किएको अवसरमा मलाई साथ सपोर्ट गरिदिनु हुने मेरो आदरणीय मामाहरू श्री मामा र अमिर मामालाई म स्टेजमा अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई मेरो मायाको चिन्ह भन्नुपर्छ। मैले मेरो तर्फबाट चाहिँ यहाँहरूलाई यो सानो यो प्रदान गर्न गइरहेको छु। सँगसँगै छ्यामालाई पनि प्रदान गरेँ। अमिर मामाको। अर्को कुरा पनि भने मैले यो कथा चाहिँ अलिकति मसँग सम्बन्धित छ। मैले देखेको, भोगेको, प्रत्यक्ष भोगेको कथा व्यथालाई फिल्मी गर्ने प्रयास गरेको छु। यो चलचित्रमा जे देखाएको छ, सम्भवतः त्यो इन्टरभल पछिको पार्टहरू चाहिँ मैले भोगेको, स्टिल अहिले भोगिरहेको छु, त्यो चिज चाहिँ रिलेट गर्दछ। हामीले स्क्रिप्ट राइटरहरूले पनि एउटा कुरा चाहिँ के हो भने काल्पनिक भन्दा आफूले भोगेको कुराहरूलाई चाहिँ सजिलै देखाउन सक्छौँ, त्यसको मर्महरू बुझ्छौँ। त्यस कारणले मैले यो चाहिँ प्रयास गरेको छु। हुन त यो पारिवारिक कुरा हो, तैपनि पारिवारिक कुरालाई यसरी ल्याउनु त हुन्थेन होला। तर मैले देखेको यो कथा अरूसँग पनि रिलेट गर्न सक्छ। अनि यो रोगको समाधानको उपायहरू पनि यस्तो हुनसक्छ भनेर यो गरेको हो। यसलाई चाहिँ अन्यथा नलिदिनु होला। अस्ति अब धेरैसँग मिल्न गयो भन्ने पनि सुनेँ अस्ति वर्कसप सोमा पनि। त्यसलाई, तर यो चाहिँ प्रत्यक्ष मसँग जोडिएको हो। म अमिर मामा, श्रीमा हजुर दुवैजनालाई बोलाएँ यो ग्रहणको लागि। म छ्यामालाई पनि बोलाएँ।
ल भाउजू, ल अगाडि आइदिनु पर्यो। ल भाउजू होइन को? ल अगाडि भाउजू, हजुर पनि आइदिनु पर्यो। ल हाम्रो दुईजना दाइको बेलायतको यो मेहनतको फल पनि मिल्यो है।
क्रस गर्नुपर्छ।
अन्त्यमा मलाई धेरै माया गर्दै भएको सम्पूर्ण बेलायतवासीलाई धन्यवाद दिन चाहन्छु र मिडिया पर्सनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आयोजक कमिटी, विशेष गरेर बागेता अनि रिडिङ तामाङ समाज, उत्तरी भेग लमजुङ तामाङ समाजलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you, प्रितमजी। के अरे, यहाँ मलाई अघि नाम प्राप्त भएको थियो, हाम्रो लमजुङ समाजको सचिवज्यू कृष्ण गुरुङज्यू, उहाँले यहाँ सम्मान गर्न आउँछु भन्नुभएको थियो। हजुरको मैले अघि नाम छुटेको रहेछ, हजुर आइदिनुहोस् न प्लिज, ल आइदिनुहोस् त ल। मैले अघि नै भने, हाम्रो प्रितमजीले हरेक गाउँ गाउँमा गएर जुन एउटा आफ्नो गुरुङहरूको रहन सहन, रीतिथिति सबै कुरा खोज तलास गरेर यहाँ सिनेमामा उतार्न सफल हुनुभएको छ। त्यसै गरी यस वर्ष चाहिँ हाम्रै लमजुङ, उत्तरी भेग लमजुङको सुन्दर गाउँ भिरपुस्तुनमा सुटिङ गरिएको फिल्म हो यो। हाम्रो प्रितमजी, एकैछिन यहाँ आउनुहोस् न। हाम्रो कृष्णजी आउनुभएको छ, प्लिज उहाँलाई एक ल, उहाँ चाहिँ हाम्रो लमजुङ समाजको एकदमै नयाँ सेक्रेटरी, महासचिव हुनुहुन्छ है। उहाँको तर्फबाट हजुरलाई शुभकामना। लमजुङवासी हुनुहुन्छ उहाँ पनि। ल ल, अब हामी अन्त्यमा छौँ, फिल्म सुरु गर्न गइरहेका छौँ। हाम्रै बागेतामा चाहिँ पहिला पनि उहाँले हाम्रो मामटे गाउँ सञ्चालनमा एउटा फिल्म बनाउनु भएको थियो, गिट्ठा। यसपल्ट फेरि यता अर्को गाउँमा चाहिँ मुखिया खोज्दै आउनुभएको रहेछ। अब भिरपुस्तुनको मुखिया कस्तो रहेछ अब हेरौँ है त ल। Thank you.
अनि चिया गफले, साइलाको चिया पसल त निकै फापे जस्तो छ त।
साइलाको चिया पसल भन्नुभन्दा यो गाउँको दुःख सुख बिसाउने साझा चौतारी भन्नु न मुखिया।
एक पाउ नुन तेल चाहिए पनि यहीँ आउनुपर्छ, गाउँमा एउटै पसल। भेटघाट हुने ठाउँ भन्नुहोस् न मुखिया।
त्यसो भए गाउँघरतिर के छ त अहिले?
अहिले गाउँमा तपाईँकै चर्चा छ। छोरा बुहारी पनि युकेबाट आएको छ। अस्ति भर्खर आमा समूहलाई यत्रो दान दक्षिणा दिनुभयो। अब फेरि शुभ कार्य गर्दै हुनुहुन्छ अरे। के गर्नु, धन पनि हुनुपर्ने रहेछ। तपाईँको धन पनि छ, मन पनि छ।
त्यही त, हाम्रो गुरुङ संस्कार र संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामी जस्ता युवाहरूलाई प्रोत्साहन दिनुहुने हाम्रो मुखिया त यो गाउँको उज्यालै हो नि।
त्यही भएर म तिमीहरूसँग सल्लाह गर्न आएको। मेरो नातिको पुटपुटेको सुब्बा साइत निको पर्सि 15 गते निस्केको छ। त्यो खानपिनको व्यवस्था, भावनाको व्यवस्थापन त्यो गाउँलेले गरिदिनुपर्छ। युवा क्लबलाई कसलाई भन्ने, सुमनले भनिदिन पर्यो। आमा समूह, बाउ समूह कसलाई भन्ने?
छेली आङी बाबा। ङा सम्झाले चलाई।
Are you guys talking about me?
होइन शान्ति, केही होइन क्या यो।
तेरो बाबालाई थाहा छ त म गुरुङ भाषा बोल्न जान्दिनँ भन्ने, किन मेरो अगाडि गुरुङ भाषा बोल्नु पर्यो?
आङी त आङी ए ठाकु त्यो भइसक्यो।
आए बाबा।
हेलो। ए, हिँड्नुभयो तपाईँहरू? ए, ल, ल, राम्रोसँग आउनुहोस् है। हस्, ल, धन्यवाद। ए ठाकु।
हजुर बाबा।
ल, मामाहरू त उताबाट हिँड्यो रे। ल, केटाहरू सबैलाई बोलाउनु त।
हुन्छ बाबा।
र तोरण पनि लाउनु पर्यो।
तिमीहरूको माया प्रेममा मेरो कुनै विरोध छैन, तर मेरो एउटा शर्त छ। भान्जा, तिमीले मेरो छोरी बिहा गर्ने हो भने तिमी घर ज्वाइँ बस्नुपर्छ।
यहाँ ठाउँ छ नि त्यहाँ। ए, मान्छे छ? ए।
बुझ्यौ नि है भान्जा?
के गर्ने गर्ने, छोरी भन्छ विदेश जाऊ, बाउ भन्छ घर ज्वाइँ बस।
डाक्टरले के भनेको छ?
समयमै अस्पताल पुर्‍याउन पाएको भए चाहिँ चाँडै निको हुन्थ्यो रे।
बाजे चाँडै निको हुनु ल।
नरिसाउनुहोस् न बाबा, ठाकुले गर्दा नै मैले तपाईँ बिरामी भएको थाहा पाएको। हामी दाजुबहिनी पहिल्यैबाट बोल्थ्यौँ, तपाईँलाई नभनेको मात्रै बाबा। ठाकु पनि बाध्य त हो नि बाबा, नर्स भाउजूकोबाट युके गयो। गाली नगर्नुहोस् न बाबा, सबै उपचार खर्च ठाकुले नै पठाइदिएको छ।
खासी, ज्वाइँलाई देऊ त।
नमस्कार जेठानी साहब।
नमस्कार ज्वाइँ साहब। ज्वाइँ, तपाईँको ऋण मैले कसरी तिर्ने? मैले गर्न नसकेको काम कमसेकम तपाईँ ज्वाइँ भएर पनि छोराको भूमिका निर्वाह गर्नुभयो।
त्यस्तो होइन, म पनि त मुखिया बाको छोरा नै हो।
किन रुनु पर्‍यो? नरो। ओइ गुन्चे, धेरै नरो त तँ। अरू भन, छुट्टी कहिले मिल्यो? कहिले आउने?
खै, फिक्स नै भएको छैन, छुट्टी मिलेकै छैन।
ल ल ल, यता बाबालाई छोड्नु ढिलो भइसक्यो।
हुन्छ। Okay, bye bye.
Okay.
हजुर?
कस्तो लाग्यो मुभी हामीलाई? भाउजूदेखि सुरु गरिहाल्नु।
एकदम राम्रो छ।
राम्रो लाग्यो?
राम्रो छ।
सुरुमै के अरे त्यो मुखिया बाजेले पनि त्यो अलिकति प्रोत्साहन नगरेको क्या, अब त्यो केटीहरूको भलिबल खेल्दाखेरि छेलो हाल्ने खेल गर्थ्यो नि होइन, त्यो चाहिँ अलिकति स्टार्टमा के हुनाले होइन।
मामाको रोल चाहिँ दामी छ।
एकदम एकदम राम्रो छ। ल श्यामा, ल।
एकदम राम्रो राम्रो छ फिल्म।
हजुर।
एकछिन रुवायो।
के छ त हजुरको प्रतिक्रिया यो विषयमा? I mean
खासै प्रतिक्रिया त केही छैन, एकदम राम्रो छ।
राम्रो छ है। ल, हुन्छ। श्यामा, ल कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो।
राम्रो लागेछ?
गाउँघरको याद आयो।
सबभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो हजुरलाई?
सबभन्दा राम्रो त अब हाम्रो गाउँघरको होइन, अब चलन, घाँटी नाच्ने, अब कुरकुटे गऱ्यो है।
हजुर हजुर।
कुरकुटे गरेको राम्रो लाग्यो।
हजुर।
अनि पछि अहिले लास्टमा घाँटो नि, घाँटो बारमासे।
ए।
राम्रो लाग्यो, सबै कुरा सबै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो है। हस् त, हजुर, फेरि भेट्नु हस्। अझै हजुरलाई कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्मको बारेमा यसो भनिदिनुहोस्।
ल, एकदम के अरे फिल्म चाहिँ एकदम यो प्रितम गुरुङको 50औँ फिल्म होइन, साह्रै राम्रो लाग्यो।
हजुर। हजुर।
किनभने यो चाहिँ एउटा युकेमा बस्ने विशेष गरेर लाहोरीहरूको मिसेसहरूको बारेमा होइन, अब कस्तो हुन्छ भन्ने अहिले आधुनिक जमानाको।
हजुर।
अनि त्यो र अनि गाउँमा बस्ने, हामी गाउँबाट आएको हो, पक्का गाउँ हुर्केर आएको मान्छे होइन।
हजुर।
अनि यसमा चाहिँ एकदम हार्ट टचिङ छ क्या, किनभने ठ्याक्कै मिलेको छ उसले। उहाँले चाहिँ यो जुन युकेमा भइरहेको र नेपालमा जुन बाबाआमाको स्थिति कस्तो भइरहेको छ नि, त्यो स्थितिलाई छर्लङ्ग देखाएको छ, एकदम मन छुने खालको छ।
हजुर।
मलाई चाहिँ एकदम मन पर्यो।
हजुर।
म नि गाउँमै हुर्केर आएको मान्छे हो होइन।
हजुर।
अनि एकदम हार्ट टचिङ छ।
हजुर।
उसले जस्तो छ त्यस्तै देखाउनु खोजेको छ।
हजुर।
अनि यो लास्टमा चाहिँ अलिकति एन्डिङ चाहिँ अलिकति होइन, अलि अलि हुनुपर्छ कि भन्ने फिल चाहिँ भएको छ।
हजुर।
सायद पार्ट 2 निकाल्नुहुन्छ होला।
हजुर।
त्यो चाहिँ आयो भने अब फेरि पनि होइन, अल the best भन्न चाहन्छु। राम्रो छ।
ए, हुन्छ।
एकदम राम्रो।
हजुर, हुन्छ त, हस्, हजुर। हजुरले नि भनिहाल्नुहोस् कस्तो लाग्यो हजुरलाई फिल्मको बारेमा?
फिल्म चाहिँ एकदम लाइक ट्रेडिसनली एकदम रोमान्टिक छ बाबु है। हाम्रो अहिलेको नानीहरूले युकेमा बसेर यो सबै संस्कारहरू बिर्सिसकेको छ नि त।
हजुर, हजुर।
अनि यसरी आफ्नो संस्कारलाई चाहिँ के अरे जानकारी राखेर संस्कार आफ्नो संस्था संस्कारको चाहिँ हाम्रो गुरुङ ट्रेडिसनल हुन्छ विशेष गरी है।
हजुर, हजुर।
अब यहाँ आएर सबै बिर्सिसक्यो, नानीहरूलाई पनि यस्तो अलिकति जानकारी दिलाउनु पर्दो रहेछ कि है।
हजुर, हजुर।
अब हाम्रो पालो सबै यो साँच्ची भइराखेको के अरे अहिले यो यथार्थ कुरा हो कि बेसरी बेसरी मनै छोयो बाबु।
यथार्थ कुरा हो है।
अहिले नि त्यस्तै भइसकेको थियो कि के गर्नु अब विदेशीपछि।
हजुर, हजुर।
अनि विदेशमा आएपछि यो बाध्यता नै हुन्छ कोही कुराहरू है।
हजुर।
तर हाम्रो बच्चाहरूले पनि यो अलिकति लर्न गर्नुपर्छ जस्तो लाग्यो।
ए, हस्, हुन्छ, धन्यवाद हजुर। ल ल, हजुरलाई प्रतिक्रिया जानौँ यो फिल्मको बारेमा, ल भन्दैछु न त। यो फिल्मको बारेमा केही प्रतिक्रिया दिनुहोस्, कस्तो कस्तो लाग्यो तपाईँलाई?
पुरानो संस्कार र नयाँ संस्कार मिलेको है। मान्छे धनले कहिले घमण्ड नगर्ने होइन। माता पिता भनेर के हो त्यो नि चिन्नु पर्यो। अनि धन मात्रै ठुलो होइन, जात मात्रै ठुलो नि होइन। त्यो यो फिल्मले त्यो जनायो क्या। अनि बाबा के भयो, पहिला छोरीलाई उसले भनेको ठाउँमा दिनु पाइनँ भनेर कस्तो भयो, पछि आखिरीको छोरीले उसलाई कति माया गर्यो हेऱ्यो। त्यो संस्कार सबै मिलेको छ कि फिल्म राम्रो छ। धन्यवाद।
अब पार्ट 2 चाहिँ अलिकति यहाँको के अरे रहनसहन पनि हालेर नयाँ यहाँको छ नि त्यो गरेर निकाल्नुपर्छ कि बाबा, किनभने
पक्का नै हजुरको सल्लाह सुझाव हाम्रो प्रितमज्यूले सम्झिनुहुन्छ होला र पार्ट 2 बनायो भने डेफिनेटली उहाँले हजुरले फिल्मको विषयमा केही भनिदिनुहोस्, कस्तो लाग्यो हजुरलाई?
अब यस्तो हो, फिल्म चाहिँ अब स्मुथली एकदम मन छुने हो कि, किनभने अब कसरी अब यो के अरे धनी गरिबको नगरिकन सम्मानको व्यवहार गर्नुपर्छ भन्ने चाहिँ नि त्यो चाहिँ एकदम त्यो चाहिँ राम्रो गर्यो होइन। किनभने अब हाम्रो अझै गाउँघरमा त्यस्तै चलिरहेको छ नि त, त्यसोहरू चाहिँ नचलोस् भन्ने चाहिँ एउटा एकदम राम्रो सन्देश हो।
हजुर,
एकदम खुसी लाग्यो, राम्रो लाग्यो। 50औँ अहिलेको फिल्म प्रोड्युसर चाहिँ नि प्रितमलाई चाहिँ एकदम धेरै धन्यवाद छ, उहाँको सम्पूर्ण टिमलाई।
हजुर, हजुर। हजुरले केही भन्न चाहनुहुन्छ कि यो विषयमा?
हाम्रो ज्वाइँले बेसरी राम्रो भूमिका खेलेछ।
हजुर।
त्यो कालु त मेरो ज्वाइँ हो नि।
ए, हजुर, हजुर।
हाम्रो एउटै खालको ज्वाइँ हो कि।
ए, हजुर, हजुर।
ल, ज्वाइँले पनि शुभकामना छ भनिदिनु, तपाईँहरूले सबैजनालाई शुभकामना छ है।
ए, हस्।
यो फिल्म एकदम गजब बन्ने रहेछ।
हुन्छ, हुन्छ, हस्, धन्यवाद।
यसरी राम्रो लाग्यो।
ए, हुन्छ, हुन्छ, हस्, धन्यवाद। ल, फुपू, भनिदिनुहोस् कस्तो लाग्यो हजुरलाई यो फिल्मको प्रतिक्रियाहरू?
एकदम राम्रो नि, हाम्रो लमजुङकै हाम्रै गाउँठाउँमा सुटिङ गरेको। Very nice, very nice.
Very nice है।
हजुर।
ए, हुन्छ, धन्यवाद। ल जेठान, कस्तो लाग्यो हजुरलाई मुभी, यसो भनिदिनुहोस्।
एकदम राम्रो लाग्यो। यस्तै मुभीहरू फेरि हेर्न पाऊँ, होइन। Thank you for हाम्रो कागश्री ओमेन्द्र अनि प्लस प्रितमको टिम एकदम।
केही सल्लाह सुझाव छ हाम्रो प्रितमलाई मुभीको
विषयमा? होइन, यस्तै फिल्म बनाउँदै जानुहोस्, 50 भन्दा नि 100, 150, 200 बनाउनुहोस्, होइन। हामी हामी सपोर्ट, हाम्रो काम भनेको सपोर्ट गर्ने हो।
सपोर्ट दिँदै
अनि यस्तै मुभीहरू एकदम राम्रो लाग्यो। दिन पनि राम्रो, अब मुभी पनि राम्रो, सबै राम्रो एकदम।
ल, मामालाई पनि स्वागत छ मेरो च्यानलमा, होइन? ल, आजको मामालाई धेरै धेरै, के अरे, शुभकामना छ। हजुर र ओमेन्द्र मामाले भनौँ न, प्रड्युसर नभए पनि जस्ट अर्गनाइज गरेर मुभी ल्याइदिनु भयो हाम्रो प्रितमको। ल, यो मुभी पनि हुन त हजुरले पहिला पनि अल्डरसटमा हेरिसक्नु भएको छ मामा, होइन? आज यता हेर्दाखेरि तपाईँलाई के कस्तो राम्रो पक्षहरू लाग्यो यो मुभीको विषयमा, यसो भनिदिनुहोस् न।
के अरे बाबु, के अरे, मुभी चाहिँ एकदम हाम्रो टिपिकल हाम्रो गुरुङ कल्चरको उसमा छ, होइन? मलाई चाहिँ एकदम राम्रो लाग्यो।
को मुभी हेर्नुभयो मुखिया, होइन? मुखिया मुभी हजुरलाई कस्तो लाग्यो? हजुरको प्रतिक्रियाहरू कस्तो छ, यसो भनिदिनुहोस् न।
मुभी एकदमै राम्रो अनि फ्यामिली ओरिएन्टेड थियो। अब पारिवारिक मामिला अनि अब हामी विदेशिनु पर्ने बाध्यताहरू सबै समेटिएको कथा। एकदमै राम्रो, एकदम मार्मिक, सबै परिवारहरूले हेर्नै पर्ने अनि बुझ्नै पर्ने मुभी थियो। Was wonderful time. एकदम राम्रो मुभी।
सल्लाह सुझाव दिनु प्रितमलाई?
मुभी एकदमै राम्रो छ। पहिला पनि अब उहाँको मुभीहरू अब हेर्दै आइरहेका हौँ हामी। अनि अब इन फ्युचर पनि अब I hope अब अरू पनि हेर्दै जान पाइएला।
हेलो।
त्यही नै। हजुर, अनि उहाँलाई शुभकामना। हजुर, thank you.
हजुर, हुन्छ, thank you. हुन्छ। हजुर, आज हामीसँग हुनुहुन्छ हाम्रो गुरुङ मुभी इन्डस्ट्रीको एकदम परिचित कलाकार, निर्देशक, whatever you said, he is all-rounder, होइन? हाम्रो समक्ष हुनुहुन्छ। सर्वप्रथम उहाँलाई चाहिँ वेलकम र टु ग्रान्ड रेड कार्पेट उहाँको मुभीको लागि धेरै धेरै बधाई छ। आज मैले प्रतिक्रियाहरू पनि लिएँ हाम्रो अडियन्सहरूको, हाम्रो आफन्तजनहरूको सबैको एकदम पोजिटिभ फिडब्याक पाएको छौँ, होइन? सो तपाईँ अहिलेसम्मको दुईवटा हाम्रो प्रस्तुति भयो रेड कार्पेट, होइन? के भन्न चाहनुहुन्छ हाम्रो भ्युवरहरूलाई?
सर्वप्रथम त एकदमै thank you भन्न चाहन्छु, बेलायतमा यस्तो किसिमको राम्रो रेस्पोन्स पाएँ। अनि सुरुमा चाहिँ एज अ मेकर अलिक डर लाग्छ, डर लागेको थियो पनि मलाई, अब भोलिको सो कस्तो हुने हो, यहाँको अडियन्सले के भन्ने हो, कसो हुने, डर लागिरहेको थियो। तर फिल्म जुन माहौलमा रेड कार्पेट भयो, त्यसले पनि एक किसिमको ऊर्जा थप्यो मलाई। अनि फिल्म सकेपछि चाहिँ अडियन्सहरूको जुन किसिमको रेस्पोन्स आयो, त्यो चाहिँ एकदमै एकदमै राम्रो। अब अहिले पनि एकदमै राम्रो पाएँ भने त्यो हिसाबले चाहिँ पोजिटिभ, एकदमै एकदमै खुसी छु म चाहिँ।
अब अहिलेसम्म यो हाम्रो के अरे, 50औँ मुभी भयो के अरे, होइन? अब आगामी उसहरूमा, दिनहरूमा हामी योभन्दा पनि धेरै मुभीहरू हेर्नु पाऊँ। हाम्रो सपोर्टहरू, सल्लाहहरू तपाईँलाई छँदैछ, होइन? गर्दाखेरि हाम्रो जुन अब यो 19thमा जुन छ स्कटल्यान्डमा, होइन, त्यसको लागि पनि तपाईँलाई अल the best भन्दै के शुभकामना दिन चाहन्छु। तपाईँले अब अन्तिमचोटि केही आफ्नो भ्युवरहरूलाई केही भन्न चाहनुहुन्छ कि?
Thank you. म अघि पनि मैले बोलेँ र अहिले पनि फेरि के बोल्छु भने, मलाई युके सोले चाहिँ युटर्न गराएको छ।
हजुर।
खासमा चाहिँ म 50औँ फिल्म गरेँ, अब यस्तै हो, अब रेस्ट नै हुन्छ होला जस्तो लागिरहेको थियो। तर यो बेलायतको यो माहौलले चाहिँ युटर्न गराएको छ, एकदमै प्रोत्साहन मिलेको छ। होप अब मलाई चाहिँ युटर्न चाहिँ गरायो, गर्छ होला जस्तो लागिरहेछ। Thank you.
हुन्छ, हजुरलाई आगामी दिनहरूमा धेरै धेरै शुभकामना है त। हस्, thank you. हुन्छ, thank you.
सुनको झोलै पोख्या जस्तो भयो त। उहाँ त रेडी सेडी केही भएन है।
यता सर्नु न।
अलि अलि त मुख्य बाबा चाहिँ
हो।
यसरी हुन्छ नि त।
ल, ठिक, ठिक।
फोटो खिच्ने मान्छेलाई त थाहा हुन्छ क्या, के माइलो त्यो भएन। यता अँगालो मार्नु।
भन्दाखेरि यो माइलो अलिक फिल हुनु पर्यो।
माछा नि फेरि।
रेडी हो?
ल हिरो, पछाडि होइन?
क्रान्ति।
Simon, wait, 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 wait.
अनुहार खोइ त?
गयो, गयो?
अब एउटाले आउँछ होला नि। गर्दैछु क्या?